चढाउँछु यो मेरो जीवन, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरछु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई उचाल्छु। मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हालेलुया। पवित्र एक मात्र प्रभु तपाईँ, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ, अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र रामा तपाईँ, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ, अरू कोही छैन निष्कलङ्क पवित्र, भएर होला, मैले चाहिँ आजको है त्यो रातमा चाहिँ मैले छोरी तैँले है पति पत्नीको सम्बन्धको बारेमा वचन बोल भन्ने है यस्तै अगुवाई भयो मलाई, त्यस्तै आवाजहरू है भयो। अनि मैले तपाईँहरूको माझमा है आजको दिनमा पति पत्नीहरूको बारेमा चाहिँ मैले तपाईँहरूको माझमा छोटो वचन लिएको छु है। यो दिनहरूमा हेर्ने गऱ्यौँ भने है अहिले धेरै महामारीहरू पनि फैलिएको छ अनि धेरै विकृति व्यभिचारहरू बढेको छ यो दिनहरूमा। अनि है कति हामी देख्ने गर्छौँ, हामी संसारको माध्यमहरू धेरै चलाउने गर्छौँ, युट्युब, फेसबुक है विभिन्न माध्यममा हामी देख्ने गर्छौँ कि है पति पत्नी है बाउ आमा छुटेर नानीहरूको बिजोग भएको अनि नानीहरू एउटा सडकको पेटीमा एउटा भिख मागिराखेको हामी देख्ने गर्छौँ। अनि हामी है एउटा परमेश्वरले चुनिएका जाति हौँ अनि परमेश्वरको हामी एउटा असल करङ हौ, करङ बनाउनु भएको छ है पति पत्नी। अनि हामीलाई है आशिष दिनुभएको छ, हाम्रो परिवारमा छोराछोरी दिनुभएको छ। अहिले है हामी हेर्ने भने है हामी नेपालमा हुँदाखेरि अर्काले दिएर खाने व्यक्तिहरू, हामीलाई कहिले दिन्छ र हामी थापेर खाउँ भनेर हामी पर्खिने व्यक्तिहरू हौँ। तर यी दिनहरूमा है हामीलाई परमेश्वरले नसोचेको ठाउँमा ल्याउनु भएको छ अनि नसोचेको कामहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ है। हामीलाई प्रशस्त आशिष दिनुभएको छ, हामीलाई परिवारमा परिवार अनि घर गाडी है। हामी सोच्ने गरौँ भने हामी नेपालमा एउटा टेम्पोमा चढ्नका लागि पनि हामीमा पैसा हुन्थेन, तर अमेरिकामा हेर्नुहोस् त हामी कति प्रशस्तको देशमा आएका छौँ अनि हामी आनन्दित छौँ। तर यो दिनहरू चाहिँ कति मानिसहरूले देख्न पाएको छैनन्, कति मानिसहरू है सडकको पेटीमा बेवारिसी भएर हिँडिरहेको छ। अनि त्यो चाहिँ के को कारणले भन्दा एउटा है परिवारमा पति पत्नी आमा बाउ है उनीहरूको आज्ञा पालन नगरेको कारणले गर्दा त यो संसार अहिले धेरै विकृतिमा परेको छ है। अनि धेरै कुराहरू भइरहेको छ। अनि बाउआमाको आज्ञा पालन नगरेको कारणले गर्दा छोराछोरीहरू नराम्रो बाटोमा नराम्रो खानेकुरामा लागेको छ। अनि कति है हामी देख्ने गर्छौँ कति जवानहरू सोसाइटहरू गरिरहेको छ। उनीहरू के को कारणले भन्दा त्यो परिवारमै मिलमिलाप नभएको कारणले, परिवारको आज्ञा पालन नगरेको कारणले यो दिनहरूमा यस्ता घटनाहरू धेरै घटिरहेको छ है। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, किनकि हामी विश्वासी जनहरूमा यस्तो भएको छैन, तर हिन्दू जातिहरूमा, बुद्धिस्टमा है मेरै माइती परिवारमा पनि यस्तो घटनाहरू घटिरहेको छ, किनकि उनीहरूले विश्वास गरेको छैन। परमेश्वरको जिउँदो वचनहरू सुनेको कारणले गर्दा यो दिनहरूमा है उनीहरूको जीवनमा पनि धेरै यस्तो खालको घटनाहरू भइरहेको छ। अनि आज म तपाईँहरूलाई है एपिसीको पुस्तकबाट म तपाईँहरूलाई वचन पढेर सुनाउँछु है। आउनुहोस्, हामी एपिसी 5:22मा हेर्नेछौँ। यहाँ शीर्षकमै छ है पति पत्नी सम्बन्ध अर्थी है परमेश्वरको वचन है एपिसीको मण्डलीहरूलाई लेखिएको यो वचन। तर यो वचन चाहिँ हाम्रो लागि पनि लेख्नु भएको है। हामीलाई पनि परमेश्वरले ए मेरो छोराछोरीहरू नराम्रो बाटोमा नलागोस्, मेरो आज्ञालाई पालन गरिरखोस्, मेरो है म यो संसारमा नभए तापनि मेरो वचन मुताबिक त मेरो छोराछोरी हिँडिरहोस् भनेर चाहिँ यो वचनहरू हाम्रो लागि पनि दिनुभएको। आमेन। अनि हुन्छ है, म पढ्ने छु यहाँनिर। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँको सर्वना त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहोस्। आमेन। है यहाँनिर भनिराखेको छ कि है पत्नी हो, पति हो है, हामी चाहिँ एउटा परमेश्वरको है, हामी यहाँनिर हेर्ने गर्छौँ वचनमा है, निर्बुद्धि र बुद्धिमतीहरू पनि हामी देख्ने गर्छौँ। अनि हामी अब्राहम बाजेलाई पनि हेर्ने गर्छौँ, अनि एस्तर रानीको पुस्तकहरूलाई पनि हेर्ने गर्छौँ कि हामी चाहिँ कस्तो हुनुपर्छ भनेर। अनि यहाँनिर है ख्रीष्ट चाहिँ हाम्रो मण्डलीको शिर हुनुहुन्छ भने हाम्रो पति चाहिँ हाम्रो शिर हुनुहुन्छ है। अनि हामीले हाम्रो पतिलाई जब है हामी केही कुरामा आदर गर्छौँ भने हामीले परमेश्वरलाई पनि आदर गरेको हुन्छौँ। अनि पतिले पनि है मेरो पत्नीलाई जहिले पनि होचाएर राख्छु भनेर होइन, तर आफ्नै लेभलमा अगाडि बढायो भने त्यो कहिले पनि परिवार टुट्दैन, कहिले पनि फुट्दैन। तर जहिले पनि ए म त उसको ऊभन्दा अलिक आदर गर्ने व्यक्ति हो भनेर पतिले चाहिँ जहिले पनि आफ्नो पत्नीलाई दबाएर राख्यो भने त्यो कहिले पनि असल हुँदैन, असल परिवार हुँदैन। तर जब चाहिँ एकै लेभलमा एकै साथ हिँड्छौँ भने हामी चाहिँ है परमेश्वरको छोराछोरी हुन्छौँ अनि परमेश्वरको आज्ञालाई पालन गर्ने छोराछोरी हुन्छौँ। जब त हामी है देखावटी मात्रै गर्छौँ भने पनि त्यो असल होइन, किनकि है यहाँनिर भनिएको छ, ख्रीष्टको अधीनमा छ त्यसले नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहोस् है। जब त हामी है ख्रीष्टको आज्ञालाई पालन गर्छौँ भने हाम्रो पति पत्नी बिच सम्बन्ध राम्रो हुन्छ। परमेश्वरलाई पहिलो प्रथम राखेर हामी जे कुरामा नि अघि बढ्छौँ भने है हामी सल्लाहमा आउँछौँ, पति पत्नी बिचमा सल्लाह लिन्छौँ, केही कुरा गर्दा पनि म यसो गर्नु पर्यो भनेर हामी सल्लाह लिन्छौँ है। अब बुढाले पनि बुढीले पनि सल्लाह लिएर काम गर्यौँ भने हामी धेरै अघि बढ्न सक्छौँ अनि असल हुन्छौँ। अनि हाम्रो जीवनी देखेर है हाम्रो छरछिमेकी, हाम्रो नबाँचेको परिवारहरू पनि बचाउन सक्छौँ। तर हामी चाहिँ है वचनमा भनिएको छ नि है, व्यर्थमा बडबडाउने स्त्री जस्तो, व्यर्थमा बडबडाउने व्यक्तिहरू जस्तो भयौँ भने चाहिँ हाम्रो जीवनबाट नयाँ आत्मा बाँच्छ भनेर हामीले कहिले पनि अपेक्षा राख्न सक्दैनौँ। तर जब हामी चाहिँ असल भएका छौँ, परिवार असल छ, अनि परिवारमा मिलमिलाप छ, शान्ति छ, आनन्द छ भने त्यो परिवार देखेर पनि नयाँ आत्मा बचाउन सकिन्छ। आमेन। अनि यहाँनिर 28मा, त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीहरूलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्नो बाउआमा छाडेर आफ्नो स्वास्नीसँग मिल्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दैछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर र पतिले पनि आफ्नो पत्नीलाई आदर गर। हालेलुया। है, यहाँ वचनमा भनिराखेको छ कि है, आफ्नो है, अघि नै भनिसकेँ मैले, पति पत्नी बिच चाहिँ है एउटा प्रेम, शान्ति, आनन्द पनि हुनुपर्छ। अनि एउटाले है अर्को एउटालाई दुख्दाखेरि, एउटालाई चोट लाग्दा अर्कोलाई पनि दुख्यो भने त्यो असल हुन्छ। तर एउटालाई पर्दा अर्कोले खुच्ची मचायो भने त्यो कहिले पनि असल हुँदैन, अनि कहिले पनि त्यो परिवार चाहिँ राम्रो हुँदैन। अनि पति पत्नी बिचमा है सम्बन्ध पनि कहिले पनि राम्रो हुँदैन। अनि आफ्नो है, आफ्नो शरीर, आफूलाई दुखे झैँ अरूलाई पनि दुखेको छ भन्ने सम्झना गर्यौँ भने है, हामीले एकले अर्कालाई प्रेम गरेका हुन्छौँ। अनि एकले अर्काको लागि है हामी सहानुभूति देखायौँ भने, एकले अर्कालाई सदाकाल अँगाल्यौँ है, सदाकाल एकले अर्कालाई पर्दाखेरि हामी है हातेमालो गरेर अघि बढ्यौँ भने हामी सदाकाल है अगाडि बढ्नेछौँ र परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। अनि है त्यसै गरी हाम्रो पनि है यो दिनहरूमा हाम्रो मण्डलीहरू है धेरै हामी देख्ने गर्छौँ कि फुटेको टुटेको है, मण्डली सानो मण्डलीबाट अझै सानो भएर गएको, फाल्टो फाल्टै सेवकाई गरेको, त्यो चाहिँ परमेश्वरले चाहनु हुँदैन है। अनि त्यसरी नै एउटै मण्डली, एउटै मन, एउटै हृदय भएर अघि बढेको हाम्रो परमेश्वरले चाहनुहुन्छ। अनि पति पत्नी बिचमा पनि है परमेश्वरले त्यस्तै चाहनुहुन्छ, टुटेर फुटेर गएको होइन, तर हातेमालो गरेर परमेश्वरमा अघि बढेको चाहनुहुन्छ। अनि यहाँनिर भनिराखेको छ, यो एउटा रहस्यमय है, गम्भीर र रहस्यमय हो है। यो चाहिँ, यो वचनहरू चाहिँ है एउटा अब कस्तो भन्नुको अर्थ अब असल है, अनि हामीलाई गहिराई र गुप्तको कुराहरू देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई है कोही बेला है हामीलाई शरीरमा छौँ, संसारमा छौँ, हामीलाई जाँचहरू आउँछ है, कति कुरामा समस्याहरू आउँछ, तर परमेश्वरले हामीलाई है त्यो कुराबाट पनि छुटकारा दिनुहुन्छ। कति कुरामा है पति पत्नी बिचमा कोही बेला फुटाउने मान्छेहरू पनि धेरै आउँछ, मिलेको देख्दाखेरि है संसारमा छौँ, अनि छरछिमेकी आफ्नो आफन्तबाटै पनि है छुट्याउने फुट ल्याउने कुराहरू आउँछ, तर हामी चाहिँ है त्यसलाई ध्यान नदिएर त्यसलाई चाहिँ है सुनेर त्यसलाई चाहिँ उडायौँ अनि परमेश्वरलाई चाहिँ पहिलो प्रथम दियौँ भने हाम्रो परिवार कहिले पनि फुट्दैन। अनि जहिले पनि है सदाकाल हामी सँगसँगै है परमेश्वरको के भनौँ, परमेश्वरको चरणमा चाहिँ सधैँकाल हामी अघि बढ्नेछौँ। अनि परमेश्वरलाई हामीले एउटा असल गोठालो सम्झेर परमेश्वरको चरणमा जहिले पनि हामी हिँड्यौँ भने हामीलाई कुनै समस्याहरू आउँदैन है। यो समस्याहरू परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, किनकि परमेश्वरको वचनले भनिएको छ, माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले पाउनेछ है। हामीलाई परमेश्वरले सबै कुरा दिनुहुन्छ है, ढिलो चाँडो हुन्छ, तर हामीलाई मागेको कुराहरू परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, हामीलाई दिनुहुन्छ। अनि हामीलाई है हर कुरामा हामीलाई आशिषै आशिष दिनुभएको छ, किनकि परमेश्वरको वचनले भनेको छ, तिमीहरू चाहिँ एउटा आशिषित सन्तान हौ। किनकि हामी हाम्रै जीवनहरू हेऱ्यौँ भने पनि हामी कति आशिषित छौँ। अरू अब हिन्दू जातिहरूमा हेऱ्यौँ भने उनीहरू कमाउँछ, ल्याउँछ, उनीहरूले मोज मजा गर्छ, सक्छ। अनि कोही बेला है उनीहरूको घर भाडा तिर्ने पैसा पनि हुँदैन, तर हाम्रोमा प्रशस्त छ, किनकि परमेश्वरले हामीलाई प्रशस्त दिनुभएको छ। अनि हामी आशिषित सन्तान हौँ, हामीलाई केही कुराको अभाव पार्नु हुँदैन परमेश्वरले है। हामीलाई नहुँदा पनि परमेश्वरले हामीलाई जुटाइदिनुहुन्छ। हालेलुया। अनि त्यसै गरी हामी हेर्नेछौँ यहाँनिर कलस्सीको पुस्तकमा पनि। कलस्सी 3 को 22 मा हेर्नेछौँ। यहाँनिर, ए, होइन, 22 होइन, 16 हेर्नेछौँ ल। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाओस् र अर्ती देऊ र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ।
कुरा वा काममा जे जे गर्छौ, सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। है, यहाँ परमेश्वरको वचनले यहाँ पनि कति मिठासँग भनिरहेको छ, प्रष्टसँग भनिरहेको छ कि है, ख्रीष्टको वचन, परमेश्वरको वचनलाई पालन गरेर परमेश्वरले दिनुभएको है, हामीलाई यो बाइबलमा धेरै ज्ञान बुद्धिहरूको कुराहरू दिनुभएको छ अनि धेरै आशिषमय कुराहरू पनि दिनुभएको छ है। वचन बाइबलमा धेरै कुराहरू परमेश्वरले दृष्टान्त स्वरूप दिनुभएको छ, कथा स्वरूप दिनुभएको छ। अनि हामी त्यसलाई चाहिँ पहिलो प्रथम राखेर है, उहाँको साथमा हिँड्यौँ भने, अनि यहाँनिर एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ है। परमेश्वरको है चरणमा जानुका लागि हामीलाई है जुनै गरी हामी जान सक्छौँ, किनकि हामी किचनमा होस् है, हामी बाथरुममा होस्, हामी काममै पनि परमेश्वरको स्तुति प्रशंसा गर्न सक्छौँ, परमेश्वरलाई बिन्ती गर्न सक्छौँ, परमेश्वरलाई पुकारा गर्न सक्छौँ। अनि हामी है प्रार्थनै गर्नुपर्छ, परमेश्वरमा आएर घुँडै टेक्नुपर्छ भन्ने पनि हुँदैन, किनकि हामीले नै भित्र हृदयबाट हामी किचनमा काम गर्दा होस्, बाथरुममा है लुगाहरू धुँदा होस्, जे गर्दा पनि हामीले परमेश्वरको भजनलाई है गायौँ अनि परमेश्वरलाई प्रशंसा हुने गीतहरू, भजन कोरसहरू गाउँदै हामीले काम गऱ्यौँ भने नि परमेश्वरलाई त्यही द्वारा पनि प्रशंसा हुन्छ। तर हामी है त्यसो गर्दैनौँ। हामी समय समय, यो समय चाहिँ म परमेश्वरलाई दिन्छु भनेर हामीले त्याग्यो है, त्यो समय दिन्छु भनेर हामीले गऱ्यौँ भने पनि त्यो पनि असलै हो। तर हामी जहिले सुकै प्रभुलाई प्रशंसा गर्न सक्छौँ है। हिन्दूमा जस्तो औँसी पूर्णे आउँदा मात्रै व्रत बस्ने अनि पूजा गर्ने हुँदैन हाम्रो परमेश्वरको है। हामी विश्वासी जनहरूमा चाहिँ अनि हामी जहिलेसुकै प्रशंसा गर्न सक्छौँ अनि परमेश्वरलाई हामी उचाल्न सक्छौँ। अनि हामी परमेश्वरको नामलाई है प्रशंसा गर्दै, उहाँको स्तुति गर्दै हामी जे काम गर्छौँ भने पनि है परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि यहाँनिर हामी त्यसरी नै हामी कलस्सी 3कै 22-25लाई पनि हेऱ्यौँ भने यहाँनिर कमाडा हो त्यसका कुरामा यस संसारका आफ्नो मालिकहरूलाई आँखा अगाडि खुसी तुल्याउन मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। तिमीहरू जे गर्छौ दियो ज्यानले गर र मानिसको होइन, तर प्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीहरू आफ्नो उत्तरदायी र इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ है। अनि यहाँनिर 25ले भन्छ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मले पाउनेछ र यसमा पक्षपात हुँदैन। आमेन। है, यहाँनिर वचनमा भनिराखेको छ कि एउटा है, यहाँनिर एउटा नोकरको बारेमा पनि है हामी वचनमा सुन्ने गर्छौँ कि है नोकर गर्दाखेरि कस्तो हुन्छ। एउटा उडन पुत्रको बारेमा पनि हामीले सुन्ने गर्छौँ कि उडन पुत्र है बाउको सम्पत्ति सबै उसलाई आफ्नो अंश लिएर जाँदाखेरि उसले कति दुःख भोग्नु परेको थियो। एउटा नोकरी गर्नको लागि पनि उसले पाएको थिएन, अनि उसले सुँगुरको चारोहरू खाएर उसको पेट भरेको थियो भनेर हामी पाउँछौँ। अनि है नोकरी जस्तो नोकरीले है एउटा चाकर गर्छ, एउटा है सबै घरको रेखदेख गर्छ। त्यसरी नै हामीले पनि परमेश्वरको है परमेश्वरको चरणमा गएर हामीले परमेश्वरलाई रुझायौँ, परमेश्वरको चरणमा गएर परमेश्वरको आज्ञालाई पालन गर्यौँ अनि साँचो हृदयले प्रभुको डर राख्यौँ है, अनि परमेश्वरको अधीनमा बस्यौँ है, परमेश्वरको डर भय मानेर परमेश्वरको आज्ञालाई पालन गरेर हामी है बस्यौँ अनि उहाँको डरलाई लिएर हामी अघि बढ्यौँ भने हामी कहिले पनि पछि हट्दैनौँ, हामी कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। अनि हामी यो दिनहरूमा है, यो संसारमा पनि धेरै महामारीहरू फैलिएको छ अनि धेरै मान्छेहरूमा त्रास आएको छ, डर आएको छ कि म पनि यो बिमारले मर्छु कि भन्ने पनि विगत दिनहरूमा भएको थियो। हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले है यो कुराहरू धेरैको मनमा आएको थियो। तर किनकि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कुनै कुराको अभाव हुँदैन है, कुनै कुराको खाँचो हुँदैन। अनि हामीले पछि फर्केर यो दिनहरूलाई है, 2021लाई, 19देखि 2021 अनि अहिले 22मा पनि है, यो दिनहरूमा यस्तैमा अब बिमारहरू आइरहेको छ, तर हामीलाई परमेश्वरले सुरक्षा दिनुभएको छ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर भनिराखेको छ, तिमीहरू जे गर्छौ दियो ज्यानले गर है। हामी जे पनि गर्छौँ है, हाम्रो हृदयबाट गर्यौँ, हृदयबाट परमेश्वरलाई प्रशंसा, परमेश्वरलाई माग्यौँ, परमेश्वरको चरणमा अन्तर्विन्ती राख्यौँ भने हामीले जे कुरा पनि पाउँछौँ, जे कुरा पनि पाउँछौँ। केही कुराको अभाव है, तँलाई अब है त्यो तँलाई दिँदिनँ भन्ने हुँदैन। तर हाम्रो परमेश्वरले हामी सबैलाई एकनास प्रेम गर्नुभएको छ अनि परमेश्वरले हामीलाई सबै थोक दिनुहुन्छ, तर हामीलाई ढिलो चाँडो चाहिँ हुन्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ है। अनि यहाँनिर भनेको छ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मले पाउनेछ। जब त हामी है, यहाँ वचनले भनिरहेको छ कि जब त हामी संसारमा हुँदा, शरीरमा हुँदा हामीले राम्रो काम गरेका छौँ है, परमेश्वरको चरणमा असल असल कामहरू गरेका छौँ भने हामीले है जुन अब हामीले गरेको कामहरूको अब हामी सपोजको लागि हामी इक्जाम गर्दा पनि हामीले पढे अनुसार त हामीले मार्क ल्याउने हो नि त, होइन? हामीलाई त्यसै त्यो ला है तँलाई त अब रेगुलर क्लास आउँछस् भनेर टिचरले हामीलाई त्यसै अब 100मा 100 त दिँदैन। जब त हामीले त्यसको है पढेर, राम्रो पढेर अनि हामीले इक्जाम राम्रो दिएका छौँ, राम्रो लेखेका छौँ भने त हामीलाई टिचरहरूले मार्क दिने हो नि त। त्यसरी नै हाम्रो परमेश्वरले पनि हामीलाई जब त हामी परमेश्वरको कामहरू गर्छौँ, परमेश्वरको राज्यको कामहरू गर्छौँ, परमेश्वरले हामीलाई त्यसै गरिदिनुहुन्छ है। अनि यहाँ वचनले भनेअनुसार है, कुकर्मको फल, हामीले जस्तो कर्म गरेको छौँ त्यस्तै फलहरू पाउँछौँ। तर हामीले है नराम्रो क्रियाकलाप गरेका छौँ, नराम्रो है बाटोमा लागेका छौँ, अरूलाई खालि घृणा गर्ने, अर्काको कुरा काट्ने, अर्कालाई होच्याउने कामहरू मात्रै गरेका छौँ भने हामीले असल फल फलाउन सक्दैनौँ है। हामीले फल फलाउनको लागि असल बोट भएर है, एउटा यहाँनिर वचनमा मोतीकै पुस्तकमा हामी पाउने गर्छौँ कि है, अब ढुङ्गेनी झाडीमा फले उम्रेको बोट जस्तो होइन, एउटा मलिलो जग्गामा फलेको बोट जस्तो चाहिँ हामी हुनुपर्छ। र कुकर्म फल है, हामीले गरेको फलहरू चाहिँ हामीले पाउनेछौँ। हामीले असल काम गरेका छौँ भने असल फल पाउँछौँ, अनि नराम्रो काम गरेको छ भने त्यस्तै प्रकारले हामी फल पाउँछौँ। तर हामी चाहिँ असल फल फलाउने छोराछोरी हौँ, किनकि परमेश्वरको रगतले, परमेश्वरको है अनुग्रहले किनिएका जाति हो। अनि हामीलाई परमेश्वरको वस्त्र चाहिँ दिनुभएको छ। हामी एउटा वस्त्र ओढेको छोराछोरी हौँ है। परमेश्वरले हामीलाई त्यसै किन्नु भएको छैन उहाँको अमूल्य रगत बगाएर। मेरो छोरा यिनीहरूले पनि मेरो लागि काम गरोस्, मेरो लागि है, अब संसारमा आत्मा बचाओस्, राम्रो राम्रो फलहरू फलाओस् भनेर चाहिँ परमेश्वरले हामीलाई यो दिनहरू, यो समयहरू दिनुभएको छ है। अहिलेको दिनहरूमा कति ठाउँमा है चर्चहरू खुल्ला छ, कति ठाउँमा चर्चहरू बन्द छ, र पनि परमेश्वरले हामीलाई कहिले पनि ढोका बन्द गर्नुभएको छैन। हामीलाई जो अब फेसबुक, युट्युब है, यसरी डिभोसनहरू आडा है, फास्टिङ सेवा, जवान सेवा, बाल सेवकाईहरू यो जुम मार्फत, अनलाइन मार्फत, विभिन्न मार्फतबाट हामीलाई दिइराख्नु भएको छ। हामी तिर्खायौँ भने हामीले पानी झैँ है हामीले परमेश्वरको वचनहरू पाउँछौँ। अनि हामी तिर्खाँदै तिर्खाएनौँ भने हामीले कहिले पनि हामीले है परमेश्वरको राज्यमा काम गर्न सक्दैनौँ। हामी तिर्खाउने व्यक्ति हौँ अनि एउटा है असल फल फलाउने व्यक्ति हौँ। अनि हामीलाई चाहिँ परमेश्वरले एउटा चम्किने है ज्योतिको सन्तान पनि बनाउनु भएको छ। हाम्रो ज्योति देखेर चाहिँ अन्य जातिहरू बचाउनु पर्छ। अनि हुन्छ है, मैले छोटो वचन तपाईँहरूको माझमा भनेको थिएँ, तर बोल्दा बोल्दै अलिक लामै भइसकेछ क्या हो। परमेश्वरलाई क्षमा माग्छु अनि तपाईँहरूलाई पनि क्षमा माग्छु है। मैले कति बोल्न गल्ती भुल त्रुटि गरेँ, मलाई क्षमा गर्नुहोस्। आउँदो दिनहरूमा है अझै मात्रामा तपाईँहरूको माझमा असल वचनहरू ल्याउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। अनि परमेश्वरको गहिराई र गुप्तको कुराहरूमा डुब्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। अनि भुल त्रुटि भए क्षमा माग्दै बिदा हुन्छु। जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। र फेरि पनि आजको हाम्रो छोरी सिर्जना फेरि ऊ पढ्नु गएको छ र म सिधै लिनुपर्ने भएको छ। र परमेश्वरलाई धन्यवाद। र फेरि पनि आजको लिड अनि वचनमा हामी धेरै आशिष भएका छौँ। र हाम्रो बहिनी टिकालाई पनि धन्यवाद। आजको वचनले हामी सबै परिवार, श्रीमान श्रीमती कस्तो हुनुपर्ने भन्ने कुरा लिएर एकले अर्काको अधीनमा बस्नुपर्ने र एकले अर्काको अधीनमा बस्यौँ भने चाहिँ हाम्रो परिवारहरू एकदमै मजबुत हुन्छ। आज्ञा पालन सबै कुरामा एउटा प्रेम साथ अगाडि बढ्नुपर्छ भन्ने कुराको लिएर यसरी नै आफ्नो छोरीले हाम्रो बिचमा परमेश्वरको वचन राखिदिनु भएको छ। हामी ताली बजाएर हामी धन्यवाद टक्र्याउँछौँ र प्रभुले आफ्नो छोरीलाई प्रशस्त आशिष गरून्। र म
पृथ्वीको मालिक, सारा ब्रह्माण्डको मालिक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद भन्दछौँ प्रभुजी। हामी यसरी टाढा नजिक प्रभु जुम मार्फत तपाईँको वचन सिक्ने मौका पाइरहेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सञ्चालन गर्ने आफ्नो छोरीलाई परमेश्वरले आशिष दिनुहोस् र वचन ल्याउने आफ्नो छोरीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। र हामी प्रार्थना गर्दछौँ यस समय प्रभुजी, हामी यो सङ्गतिमा रहेर हामी धेरै आशिषित हुन पाइरहेका छौँ। र प्रभुजी, आजको यो अन्तिम समयमा केही बिरामीहरूको विषय प्रार्थना गर्ने अवसर हामी पाएका छौँ। प्रभुजी, हामी शरीरमा भएको कारणले गर्दा कतिचोटि हामी बिरामी हुन्छौँ, अस्वस्थ हुन्छौँ। परमेश्वरले चङ्गाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि जतिजनाले विषय राख्नुभएको छ प्रभुजी, छोराको लागि प्रार्थना गर्नुभएको, प्रार्थनाको विषय राख्नुभएको छ, हाम्रो रेजिना बहिनीको लागि, अनि हाम्रो सनबहादुर दाजुको लागि, अनि प्रभुजी हाम्रो आमाले अनुहारको एलर्जीको लागि राख्नुभएको छ र उहाँको श्रीमानको निम्ति, अनि अर्को बहिनीको निम्ति, नातिनीको निम्ति, नातिको लागि र जुन विषयहरू राख्नुभएको छ, यो सबै विषयहरूलाई तपाईँ येशूको चरणमा राख्दछौँ प्रभु। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ, तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु, हामी कहाँ जाउँ, हामी कसलाई भनौँ? किनभने स्वर्ग र पृथ्वीको मालिक परमप्रभु परमेश्वर पुत्र येशू ख्रीष्टद्वारा हामी पितालाई बिन्ती चढाउँदछौँ। प्रभु, तपाईँले आफ्ना छोराछोरीहरू जतिजना समस्या अप्ठ्यारोहरूमा हुनुहुन्छ, अस्वस्थपनमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, परमेश्वरमा हामी चङ्गाई माग्दछौँ, चङ्गाई माग्दछौँ, चङ्गाई बोल्दछौँ। तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यद्वारा आफ्ना छोराछोरीलाई निको पार्नुहोस् प्रभुजी। कतिजना मेन्टली समस्याका कुराहरू हामी सुनिरहेका छौँ। प्रभु, तपाईँले आफ्ना छोरीलाई निको पार्नुहोस् प्रभु। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रभु, हामी तपाईँको चरणमा राख्दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। हामी यति जुन जुममा हामी तपाईँको उपस्थितिमा हामी भेला भएका छौँ र हामी तपाईँ प्रभुलाई प्रार्थना गर्दछौँ। हामी सबै एउटै मन विचारका भइकन जतिजना समस्या र अप्ठ्यारोमा पर्नुभएको छ, उहाँहरू सबैलाई तपाईँको चरणमा राख्दछौँ प्रभु। तपाईँले चङ्गाइदिनुहोस्, निको पार्नुहोस्, समस्याबाट समाधान गर्नुहोस् पिता। तपाईँ प्रभुलाई हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि हामी प्रार्थना गर्दछौँ, हाम्रो जमनी बहिनीले जुन विषय राख्नुभएको छ, उहाँको वचनको सेवकाई छ, परमेश्वरले असल पवित्र आत्माको अगुवाईमा तपाईँको वचन बोल्नको निम्ति परमेश्वरले सहायता गर्नुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस् पनि हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि यस समय हामी प्रार्थना गर्दछौँ प्रभु, युनाइटेड फ्यामिली डिभोसनको म्यानेजमेन्ट गर्नुहुने आफ्ना छोराहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् अनि प्रार्थना गर्दछौँ प्रभुजी। अनि हामी प्रार्थना गर्दछौँ पास्टर साइमनज्यूलाई पनि परमेश्वरको चरणमा राख्दछौँ। प्रभुले कृपा गर्नुहोस्, पूर्ण रूपमा चङ्गाइ र छुटकारा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वर। अनि प्रभु, जतिजनाले विषय राख्नु पाउनुभएको छैन, तपाईँको छोराछोरीहरूले प्रभुजी यो सबै विषय, सबै आवश्यकताहरू, जतिजना समस्याहरू प्रभु तपाईँले तपाईँको जनहरूको देख्नुभएको छ, प्रभुले चङ्गाइदिनुहोस्, समस्याबाट समाधान र छुटकारा दिनुहोस् भनी बिन्ती गर्दछौँ प्रभुजी। प्रार्थना गर्छौँ परमेश्वर, अब हामी छुटेर प्रभुजी विश्राम गर्नेछौँ। युएसए क्यानाडाबाट प्रभुजी उहाँहरू आफ्ना जनहरू प्रभुजी आराम विश्राम लिनुहुनेछ। परमेश्वरले सहायता र सुरक्षा दिनुहोस् पिता, प्रार्थना गर्दछौँ। अनि भारत, नेपालमा, भुटानबाट प्रभुजी हामी जति छौँ परमेश्वर, हामी आफ्नो काम व्यस्ततामा रहनेछौँ। तपाईँ परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा हामी सबैमाथि रहेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभुजी, आजको मिठो सङ्गति हामीलाई दिनुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै अब हामी यो बाँकी रहल समयहरू सबै तपाईँको हातमा राख्दै हामीलाई प्रेम गर्नुहुने, हामीलाई उद्धार गर्नुहुने येशू प्रभुको नाउँमा आमेन। यहाँहरू सबैजनालाई जय मसीह।
मसीह, धन्यवाद, जय मसीह।
जय
जय मसीह, सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
बाउ पत्नी आमा सबैजना दिदी बहिनीहरूलाई
जय मसीह।
सबैजना।